सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दिएको छ। असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरिएको जिकिर गर्दै एमाले आज रिट पेश गरेको हो। एमाले संसदीय दलको तर्फबाट प्रतिनिधि सभा पुनर्स्थापनाको माग सहित रिट निवेदन दिएको हो। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति नै असंवैधानिक भएको रिटमा जिकिर गरिएको छ। संविधानले प्रतिबन्धित व्यक्तिलाई नियुक्ति दिएकाले प्रधानमन्त्रीको सूचीमा रेकर्डमै नरहने गरी नियुक्ति बदर गर्न एमाले माग गरेको छ।
प्रतिनिधि सभाको संसदीय दलको बैठकले असंवैधानिक ढङ्गबाट विघटन गरिएको संसद त्यसको पुनर्स्थापनाको मागसहित संवैधानिक परीक्षणको लागि अदालतमा जाने भनेर निर्णय गरेको थियो। सोही निर्णय बमोजिम नेकपा एमाले संसदीय दलकै तर्फबाट, विघटित प्रतिनिधि सभाको संसदीय दलकै तर्फबाट तत्कालीन प्रमुख सचेतक र सचेतक रिट निवेदक भएर सिङ्गो दलको संस्थागत निर्णय मार्फत सबैको प्रतिनिधित्व गर्दै आज नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहितको रिट निवेदन सम्मानित सर्वोच्च अदालतमा दायर गरेको छ।
एमाले दायर गरेको रिटको प्रतिनिधि सभाको सदस्य नभएको, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै राजनैतिक दलको संसदीय दलले समर्थन नगरेकाले प्रथम दृष्टिमै असंवैधानिक दावी गरिएको छ। एमाले रिटमा प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाइने वा काजमा खटाइने छैन भन्ने संवैधानिक व्यवस्था समेत स्मरण गराएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीको राजीनामा पछिको परिस्थितिमा संविधानको धारा 76 अनुसार सरकार गठनको प्रक्रिया अघि बढाउन रिटमा परमादेश माग गरिएको छ। संसद विघटनको समयलाई शून्य अवधि मान्न कार्कीसँगै उनी नेतृत्वको सरकारबाट भएका निर्णय र नियुक्ति बदर तथा मुद्दामा लिखित जवाफपछि निरन्तर सुनवाई गर्न पनि एमाले माग गरेको छ। तत्कालीन नेकपा एमाले संसदीय दलको तर्फबाट दलका मुख्य सचेतक महेश बर्तौला र सचेतक सुनिता बराललाई प्रतिनिधि सभा पुनर्स्थापनाको माग राखी रिट पेश भएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध यसअघि नै 17वटा रिट निवेदन सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन छन्। यसअगाडि प्रतिनिधि सभा विघटन हुँदा कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादीका सांसदहरूले अदालतमा रिट दिएका थिए। सोही निवेदनको आधारमा सर्वोच्चले संसद पुनर्स्थापना गरेको थियो।